हेलो, गुड मर्निङ साथीहरू। अनि आज चाहिँ धेरै पछि त नभनौँ, लगभग 1 विक चाहिँ अघिको भिडियो चाहिँ हजुरहरूले देख्नुभएको थियो होला। ओ my God, यो टमाटरको बिरुवा चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ है। मैले सारेको पनि छु अनि मजाले उम्रिसकेको छ। अब यो अलिकति हुर्कोस्, एक हप्तापछि चाहिँ म यो टमाटरको बिरुवालाई चाहिँ सार्नेछु है। अनि यो त लगभग भर्खरै रोपेको हो यो राजमा बोडी, यो पनि मजाले नै ठुलो भएको छ। अनि यहाँ रायोको साग तपाईँहरूले देख्न सक्नुहुन्छ, रायोको साग पनि निकै मजाले ठुलो भइसकेको छ है। तपाईँहरूलाई म देखाउँदैछु, यो चाहिँ डल्ले खोर्सानी हो। डल्ले खोर्सानी चाहिँ फल नै लाग्यो भन्दा पनि हुन्छ। यो चाहिँ लगभग अब फुल लाग्न आँटेको छ, कति फास्ट फल्नु लाग्यो, म त धेरै खुसी छु है। अनि यहाँनिर रहेको छ, यहाँ पनि थोरै फल लाग्न लागेको छ है, तपाईँहरूले देख्न सक्नुहुनेछ है। अनि यहाँनिर पनि रहेको छ मजाले त्यो ल्वाङ जस्तो क्या, मजाले फुल्न लागेको छ। अब लगभग भदौ असोजमा त मजाले खाने बेला हुने रहेछ मेरो डल्ले खोर्सानी। अनि साइडमा मैले राजमा रोपेको थिएँ, राजमा पनि निकै सप्रेको छ है। अनि यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो राजमा बढेर यत्रो ठुलो ठुलो भइसकेको छ। यो चाहिँ मैले भिडियो बनाउँदैछु मेरो पार्लरको गार्डनमा चाहिँ हजुरहरूलाई स्वागत गरिराखेको छु है। अनि यो रायोको साग चाहिँ यो बोडीभन्दा चाहिँ मैले अगाडि छरेको, तर यो बोडी चाहिँ एकदम फास्ट ग्रो हुने रहेछ। अनि यहाँ चाहिँ एकदमै धेरै छ, यहाँ डल्ले खोर्सानी चाहिँ बिचरा हेर्नु न यत्रो भइरहेछ क्या। अब यो पनि यो बोडी चाहिँ एकदमै छिटो फल्छ, अनि टिपेर चाहिँ यसलाई उखालेर चाहिँ अलिकति फस्टाउँछ कि होइन। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अनि राजमा, अनि यहीँभित्र तिनवटा बोट बिरुवाहरू रोपेको छु। अनि अस्ति तपाईँहरूले सानो देखिराख्नु भएको यो भेन्टाको बोट चाहिँ यति धेरै ठुलो भइसकेको छ है, एकदमै फास्ट ग्रो हुने रहेछ। अनि मैले टमाटर सारेको थिएँ उताबाट, धेरै बाक्लो भयो भनेर चाहिँ सारेर चाहिँ एकदम छिटो हुर्क्यो क्या। अनि यहाँनिर पनि मैले राजमा नै रोपेको छु है, तपाईँहरूले देख्न सक्नुहुनेछ राजमा। अनि यहाँनिर जाऊँ हामी फेरि पनि, यहाँ पनि डल्ले खोर्सानी रहेको छ। यहाँ चाहिँ अलिकति हुर्किँदैछ, एक बोट चाहिँ लगभग फल्नै लागिसक्यो भन्दा पनि फुल्न लागिसक्यो। अनि यहाँ पनि राजमै रहेको छ। मैले किराको दबाईहरू पनि हालेको छु। अब तल घरको पनि किराको दबाईहरू हाल्नुपर्नेछ, किनभने कमिलाले चाहिँ यो खाँदो रहेछ कि, यो राजमाको बोट एकदमै नरम हुने रहेछ अनि खाने रहेछ। अनि यहाँनिर पनि मैले साइड साइडमा रायोको साग हालेको थिएँ। अनि प्लस मैले टमाटर पनि त्यहाँ एकदमै धेरै बाक्लो भएर चाहिँ सानोमा सारेको, यो यत्रो यत्रो भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ टमाटरको बोट है। अब घरमा भएको गमलामा पनि दुई दुई तिन तिनवटा चाहिँ सार्नु पर्यो भनेर। यहाँ चाहिँ यो किराले एकदमै धेरै उयो भयो क्या, यो चाहिँ अरू त ठिकै छ है, एउटा दुईवटा, एउटा चाहिँ अलिकति अब किराको दबाई हाल्नु पर्यो है। अनि यो टमाटरको बिरुवा चाहिँ एकदम मजाले सप्रेको छ र राम्रो है, सायद फल्छ होला होइन। अब दुःख गरेपछि त फल त खानु पाउनु पर्यो नि त होइन। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ, पहिला तपाईँहरूलाई सानो सानो बिरुवाहरू देखाएको थिएँ, अहिले चाहिँ एकदमै ठुलो भइसकेर पनि उनीहरू लगभग आउने बित्तिकै अब जाँदा चाहिँ सबै थन्काएर जानु पर्यो होइन, पसलभित्रै। अनि जाने बेलामा चाहिँ थन्काएर जान्छु भित्रै। एकदमै सप्रेको छ राजमा, अनि भेन्टा पनि सप्रेको छ है। अब घरको भेन्टा चाहिँ फेरि फुल्न लागेको छ है। यहाँको भेन्टा चाहिँ फुल्ने सुरसार गरेको छैन, तर घरको चाहिँ एकदमै फास्ट के भएर हो है, फुल लागिसकेको छ।
अघि बिहान हेर्छु त फुल्न लागेको रहेछ, अचम्मै लाग्यो, एकदमै फास्ट फल्ने रहेछ भनेर खुसी लाग्यो। तर यहाँको चाहिँ यत्रो भएको छ है सँगसँगै। के दिनु?
चिया ल्याउ न हरियो।
चिया? चिया?
चिया।
दुईटा खानु न, उता उता जानु न, यहाँ मागेर खानु, म दिन्छु। अँ।
भनिदिनु तपाईँ।
दुई कप। के भयो? भोक लाग्यो?
पोलियो रोग लाग्यो।
पोलियो रोग? भाइ, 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 दुई कप चिया बनाइदिनु उनीहरूलाई, दुईटा चिया, मिल्क टी बनाइदिनु न। कालो खाने कि दुध चिया खाने? दुध चिया दुईटा बनाइदिनु न। अब त्यति भएपछि दुध चिया खानु ल, दुध चिया। भिडियो।
पछि किन्दैन पाउनु।
इन्डिया कुन ठाउँबाट आउनुभएको?
इन्डिया होइन, मेरो सर्लाही।
ए, सर्लाही, सर्लाही, सर्लाही त नेपाल हो तराई।
हो, यता दुनियाँ किन्दैन हो।
यहाँ चाहिँ मैले भिडियो गर्दा गर्दै चाहिँ उहाँहरू चाहिँ बहिनी चिया खाउँ न भनिदिइहाल्नु भयो। अब आफ्नो त के गर्नु, हरियो चुरा चाहिँ छैन मसँग। चिया दिया त फेरि पनि माग्छ। मेरो त बोन्की भएकै छैन, भर्खर आएर भिडियो बनाउँदै थिएँ, तपाईँहरू आइपुग्नु भयो। अनि यहाँ चाहिँ मैले भिडियो बनाउँदा बनाउँदै चाहिँ आउनुभएछ, अनि त्यही भएर चिया खानु भनेर भनिदिएको। चिया खाने भन्नुभयो नि त, त्यही भएर दुध चिया दुईजनालाई एउटा एउटा भनिदिनु पऱ्यो। तपाईँ आफै भनिदिनु भन्छ। अनि ओ my God, टमाटर त यस्तो मजाले बढेको छ है, लगभग 15 दिन त भयो होला है यो मैले रोपेको। अनि यहाँनिर चाहिँ ओ मैले यो फुल त बिर्सेछु नि त, ओ नि जेडी प्लान्ट, मेरो प्लान्ट त कहाँ हरायो बिचरा। यो मेरो जेडी प्लान्ट चाहिँ जस्ताको त्यस्तै बढ्दैन पनि, किनभने यो हलक्क बढ्यो भने चाहिँ पैसा आउँछ अरे नि त, इन्कम हुन्छ अरे नि त। मेरो त इन्कम होला जस्तो छैन, मेरो प्लान्टले बताइसक्यो, बढेकै छैन। चार पत्ता थियो, चार पत्ताको चार पत्तै छ, केही छैन।